बोलेको बुझिँदैन बेला बेलामा, त्यसो हुन्छ। तर फिल्म खेल्ने बेलामा डायलग बोल्नु पनि बोलिँदो रहेछ अझ फुर्ती गरेर। पार्किन्सन सार्किन्सन बिर्सिन्छ, स्वर सानो हुन्छ। मैले एकपल्ट अमर गुरुङ दाइलाई भेट्न गएको थिएँ, उहाँले पनि पार्किन्सन भएको थियो, पार्किन्सनमा बित्नु भएको हो। उहाँले भनेको थिएँ मैले, अमर दाइ त्यो पार्किन्सनले गर्दा स्वर सानो सानो हुन्छ, ठुलो स्वर बोल्नुपर्छ है, सन्चै हुनुहुन्छ भनेर, सन्चै हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ यसरी बोल्नुपर्छ, अनि स्वर ठुलो हुन्छ भने। अनि पछि त्यहाँ एकछिनपछि आउने बेलामा ल जाउँ है दाइ भन्यो, चार जानुहोस् भन्यो उहाँले पनि मलाई। त्यसरी बोल्दाखेरि चाहिँ झगडा गरिरहेको हुन्छ, फेरि त्यो बोल्न सक्दैन। जस्तो भए पनि मलाई एकदम खुसी लाग्यो, एउटा उदाहरणीय काम भएको छ, उदाहरणीय काम एकदमै। मान्छेले स्कुल बनाउनलाई चन्दा दिन्छन्, अस्पताल बनाउनलाई चन्दा दिन्छन् धेरै, तर पुलिसको बिल्डिङ बनाउनलाई चन्दा दिएको मलाई त्यति थाहा छैन। थियो होला, छैन होला, त्यो नहुने होइन, तर मलाई कम थाहा छ एकदम। तर यस्तो प्रहरी भनेको एकदमै हाम्रो जनताको साथी हो, साथी मात्र होइन, प्रहरी भनेको प्रहरी मात्र होइन, जनताको साथी हो, न्यायाधीश हो, ऊ शिक्षक हो, मर्यादा पालक हो र सबै जनताको अभिभावक हो। प्रहरी भएन भने देशै खत्तम हुन्छ। त्यो एकदम प्रहरीको अभिभावक त प्रहरीको मायाले जनता टिकेको हुन्छ। जस्तो नभएको भए यहाँ र नभएको यहाँ भए यहाँ माया भन्ने कुरा पृथ्वी रगतमा डुबिसक्थ्यो पुरा भनेर लेखेको थिएँ मैले एउटा गीतमा। यस्तै प्रहरी नभएको भए देश अराजक हुन्थ्यो, देश काटामार हुन्थ्यो, देश एकदम बस्नै लायक जङ्गली राज्य हुन्थ्यो, जङ्गलको राज्य जस्तो जो बलियो छ उसले उसलाई खाइदिने, उसले उसलाई मारिदिने, यस्तो हुन्छ। प्रहरी भएकोले हामी मानव सभ्यता प्रहरीले बनाइ टिकाइराखेको हुन्छ। त्यस कारण यस्तो प्रहरीलाई हामीले खालि कुट्ने सुट्ने भन्ने त्यो हिसाबले मात्रै हेर्छौँ, त्यो अपराधीहरूले हेर्छ। त्यो कुट्नु पर्नेलाई कुट्नु पनि पर्छ, समात्नु पर्नेलाई समात्नु पनि पर्छ। प्रहरीको काम जुन अवस्थामा जे अवस्था पर्छ त्यो गर्नुपर्ने हुन्छ। त्यस कारण प्रहरी भनेको अब्जसी प्रथा अवस्था पेसा हो यो। जति राम्रो काम गरे पनि अब्जसी पाइने भने यति हुँदाहुँदै थाहा हुँदाहुँदै पनि प्रहरीमा संलग्न हुनेहरूलाई चाहिँ सलाम गर्न चाहन्छु म। उहाँहरूको लागि सहयोग गर्नु, उहाँहरूको लागि सहयोग गर्नुहुने सबै दाताहरूलाई सबैजना धन्यवादको पात्र हुनुहुन्छ, एकदमै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको चेतना, उहाँको प्रतिको मन हृदयप्रति सम्मान गर्नुपर्छ, हामीले सम्मान गर्छु म पनि। र अब अरू त के भनौँ, यति हो। अघि भन्यो आफ्नो आफ्नो कामलाई आफूले सम्मान गर्नुपर्छ भन्यो भने यस सिलसिलामा मैले एउटा गीत लेखेको थिएँ, भजन एउटा। हाम्रो हिन्दू धर्ममा 33 कोटी देवताहरू छन्। त्यो 33 कोटी देवताहरूमध्ये एउटा देवताको नाम हामीलाई थाहा रहेछ, मनमा लाग्यो मलाई एउटा कुरा। 33 कोटी देवतामध्ये अघि कामको कुरा गरेँ, कर्मेश्वर भन्ने एउटा देवता मैले कल्पना गरेँ। कर्मेश्वर, कामको देवता, कर्मको ईश्वर। त्यही हिसाबले मैले एउटा गीत लेखेको थिएँ, भजन जस्तो लेखेको थिएँ। काम भनेको त देवता भन्थे, देउतै रहेछ काम। काम भनेको देवता भन्थे, देउतै रहेछ काम। काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम। प्रहरीको काम प्रहरीको मुख्य काम हो, होइन? त्यसै काम बिना बेअर्थको जीवन आफ्नै लागि हराम। हातमा दाम मुखमा माम, कामले दिन्छ तमाम। कामै शक्ति, कामै ईश्वर, कामै जुन र घाम। काम भनेको देउता भन्थ्यो, देउतै रहेछ काम। कल कारखाना कर्मस्थल मन्दिर हुने ईश्वरका। कडा परिश्रम, इमान्दारी र कडा परिश्रम, पूजा परमेश्वरका। काम गर्न दुई हात दिएर गुण गर्यो घनश्याम। काम भनेको देउता भन्छ, देउतै रहेछ काम। अनि अर्को काम गर्नु पर्नेमा एउटा सुकर्म छ, अर्को कुकर्म। सुकर्ममा छ जग उद्धार, कुकर्मी धरतीको भार। काम गरेरै जिउन सकौँ म, वृद्ध हुँदा पनि काम गरेर गर्न सकौँ गुजार। कामको लीला अपार। काम भनेको देउता भन्छ, देउतै रहेछ काम। त्यही कामलाई, आफ्नो कामलाई सबैले राम्रो निभायो भने राम्रो हुन्छ। काम नभएकोले मान्छेहरू विदेशी परिरहेको छ, अर्को देशमा असुरक्षित भएर कतिको लास भन्नु परेछ। त्यो कामले अब नयाँ सरकारले कामलाई रोजगारी बनाउनुतिर लाग्नुपर्छ। हाम्रो देश गरिब होइन, धनी हो।
कैयौँ खानीहरू छन् देशमा, खानीले सम्पन्न छ। दैलेखमा एउटा पेट्रोल ग्यास खानी पत्ता लाग्दाखेरि मन बलियो भएको थियो। अब यो कार्यान्वयनमा आओस्, त्यसो अरू खानीहरूमा पनि ध्यान जाओस्, त्यही भन्न चाहन्छु। र किरण केसीलाई धन्यवाद दिन चाहन्छु। किरण केसी महासञ्चारको, अघि हरिले भनेको चाहिँ महासञ्चारको अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो। र किरणले जे गर्छ राम्रो गरिरहेछ, हामीलाई पनि अभिभावक दिएको हुन्छ। मेरो पनि गुरु हो यो एउटा कुरामा, मैले ड्राइभिङ किरणबाट सिकेको फेरि। गुरु पूर्णिमामा हरिवंशलाई भन्छु म, we all are guru of each other भनेर। किरण हाम्रो गुरु पनि हो। धन्यवाद गुरुजी।
उहाँहरूको अभिनयले त्यति राम्रो अभिनय गरेर 15 गते सिरियललाई माथि उठाइदिनु भयो। अनि हामीले के महसुस गऱ्यौँ भनेदेखि किरण केसीले भए पनि, राजाराम पौडेलले भए पनि, जसले भए पनि, जसको अभिनयले भए पनि हाम्रो 15 गते सिरियल त एकदमै माथि उठ्यो नि त। हाम्रो टेलिचलचित्रहरूको जग तीबाट सुरु भयो, तीबाट हामीले जग बसाल्न थाल्यौँ। र किरणको एउटा अर्को पाटो समाजसेवाको एउटा पाटो, जसलाई अब कलाकारिता क्षेत्रबाट जतिसुकै ठुलो नाम कमाए पनि, किरण केसीले सम्पन्नता कमाए पनि उसलाई समाजसेवा नगरिकन खाएको पच्दैन। त्यस कारणले यस्तो किसिमको उदाहरणीय काम गर्ने एउटा व्यक्तित्वले आज जुन एउटा नेतृत्व गरेर सात डबाटो प्रहरी कार्यालयको पुनर्निर्माणको काममा जुट्नुभयो। र प्रहरी भनेको नेपाली जनताले प्रहरी बिनाको समाज कल्पना पनि गर्न सक्दैन। हामीले प्रहरी बिनाको समाज कहिले पनि कल्पना गर्न सक्दैनौँ। प्रहरीको पेसा भनेको नि अलिकति छुच्चो पेसा हो, सबै कुरामा अगाडि बढ्नुपर्छ, सजाय दिनुपर्छ। र प्रहरी कार्यालय भनेको न्यायालयको पहिलो ढोका पनि हो। मान्छे अदालतमा जानुभन्दा अगाडि त्यसको सबभन्दा सुरुवात प्रहरी कार्यालयबाट सुरु हुन्छ र प्रहरी न्यायालयको चाहिँ सबभन्दा पहिलो ढोका पनि हो। र पहिलो प्रहरी भनेको सबै नाम गरेका प्रहरी हुन्छन्, रामबहादुर, श्यामबहादुर, हर्कबहादुर जे पनि हुन सक्छन्, तर प्रहरीको ड्रेस भनेको, प्रहरीको पोसाक भनेको त्यो सबैलाई एउटै कारणले चिन्छन् कि प्रहरीको पोसाकले यो प्रहरी हो भनेर चिनिन्छ। त्यसैले राम्रो काम गर्दाखेरि पनि प्रहरीले नै स्याबासी पाइन्छ। सङ्गठनभित्र कहिलेकाहीँ नराम्रो मान्छे पनि हुन्छन्, त्यस कारणले प्रहरीले मिस्टेक गरिदियो भने पनि त्यो पोसाकको कारणले गर्दाखेरि प्रहरीले नराम्रो काम गर्यो भन्छन्। त्यस कारणले प्रहरी एउटा समाजको, संसारकै एउटा समाजको चाहिँ पहिलो जिम्मेवारी एउटा संस्था हो। र त्यो संस्थाको पुनर्निर्माणको लागि जस्तो जो दाताहरूले आज मन फुकाएर आफ्नो मनोरञ्जन गर्ने रकम छुट्याएर कटाएर, आफ्नो खाजा खाने रकम कटाएर, आफ्नो व्यापार व्यवसायबाट आएको केही रकमहरू यो परोपकारी काममा जतिले अर्पण गर्नुभएको छ उहाँहरूलाई सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो आन्दोलन, यो युवाहरूले एउटा आन्दोलन छेडे नेपालमा, र त्यो नेपाल हाम्रो मुलुकमा हामीले कहिले पनि राजनीतिक स्थायित्व अहिलेसम्म कहिले पनि पाउन सकेको छैनौँ। हामीले धेरैवटा आन्दोलनहरू गऱ्यौँ होला, धेरैवटा राज्य व्यवस्थाहरूलाई हामीले कार्यान्वयन गऱ्यौँ होला, तर हाम्रो देशमा कहिले पनि एउटा राजनीतिक स्थायित्व भएको महसुस हामीले कहिले पनि गरेको छैनौँ। 10-10 वर्षमा आन्दोलन हुन्छन्, 10-10 वर्षमा धेरै मान्छेहरूले वीरगति प्राप्त गर्छन्, शहीद बन्छन्, तर हामीलाई अब चाहिएको छ राजनीतिक स्थायित्व। यो 100 वर्षसम्म पनि हाम्रो कानुनमा संशोधन गर्नु नपरोस् र हाम्रो एउटा नीतिले चाहिँ देशलाई चलाओस्। बेतिथीले देशलाई चलाएको परिणाम हो यो। यो भ्रष्टाचारीहरूले यति धेरै सीमा नागे र यो नेपालमा बेतिथीको यति सुरुवात भयो र त्यसको एउटा उदाहरण हो जेनजी मोमेन्ट। र त्यसले गर्दाखेरि दुखी मान्छेहरूले पनि झन् दुःख भोग्नु पर्यो र समाजमा अरू व्यक्तिहरूले पनि यसको पीडा पाउनु पर्यो र यस्तो किसिमको अराजकता आन्दोलन कहिले पनि नहोस् र भ्रष्टाचारीहरूलाई यही आन्दोलन एउटा आन्दोलनले सधैँको लागि ठेगाना लगाउन सकोस्। र यसको यो मोमेन्टले गर्दाखेरि धेरै युवाहरूको, निर्दोष युवाहरूको ज्यान गएको छ, धेरै प्रहरीहरूले वीरगति प्राप्त गरेका छन्। उहाँहरूको सबैको आत्माको शान्तिको कामना गर्दै फेरि पनि नेपालमा यस्तो विध्वंस कहिले पनि हामीले सुन्नु नपरोस् र नेताहरूलाई राजनीति अवस्थामा कहिले पनि व्यतिथिको अवस्था सिर्जना नहोस् र यही मोमेन्टबाट हामी सबैले सबक सिक्न सकौँ पाऊँ भन्ने एउटा कामना गर्दै फेरि पनि म परोपकारी हातहरूलाई र यो संस्थालाई पुनर्निर्माण गर्ने काममा जति मान्छेहरू जुट्नु भएको छ सबैप्रति धेरै धेरै आभार व्यक्त गर्दै यहाँ मञ्चमा जति आसीन व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई अभिवादन टक्राउँदै मेरो सानो भनाइ यही पुरा गर्छु। धन्यवाद, नमस्कार।